जय श्री हरि। विक्रम सम्वत 2081 सालमा अंग्रेजी अनुसार 2024 मा मिथुन राशि हुनुभएका महानुभावहरूको यो वर्ष कस्तो रहेको छ त्यो वार्षिक राशिफल आज हजुरहरू समक्ष म प्रस्तुत गर्नेछु। यस वर्ष हजुरका लागि शुभ रङ के रहेको छ, शुभ महिना के रहेका छन्, शुभ बार के रहेका छन्, शुभ अङ्क हजुरहरूका लागि के रहेको छ, अशुभ अङ्क के छ, शुभ दिशा के छ, त्यसको दिव्य जानकारीका साथमा मिथुन राशिका महानुभावहरूको विक्रम सम्वत 2081 सालमा स्वास्थ्य कस्तो रहनेछ, धन विद्याको क्षेत्र कस्तो रहनेछ, व्यापार व्यवसाय, वैदेशिक रोजगार, प्रेम सम्बन्ध, परिवारमा अवस्थिति, दाम्पत्य जीवन, त्यसैगरी राजनीतिक जीवनदेखि लिएर हजुरको जागिर, पदोन्नति आदि पक्षहरू के कस्ता रहेका छन् त्यसको दिव्य वार्षिक राशिफलका साथमा कहीँ कतै हजुरहरूको अशुभता छ भने त्यो अशुभता शान्तिका लागि हामीले के कस्ता कर्महरू गर्न सक्छौँ त्यो शान्तिको दिव्य उपाय समेत हजुरहरूलाई बताउनका लागि वार्षिक राशिफल लिएर म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई आउँदै गरेको नववर्ष विक्रम सम्वत 2081 सालको अनन्त शुभकामना व्यक्त गर्दै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। सर्वप्रथम हजुरहरूको यस वर्ष मिथुन राशिका महानुभावहरूको कस्तो कुण्डली बनेको छ त भन्दाखेरि हजुरहरूको 11औं भावमा बृहस्पति ग्रह वैशाखको 17 गतेसम्म रहनु भएको छ। तत्पश्चात उहाँले घर परिवर्तन गरेर 12औं भावमा प्रवेश गर्नुहुनेछ भने वर्षको आरम्भदेखि नै राहु ग्रह दशम भावमा अर्थात् कर्म स्थानमा बसिराख्नु भएको छ। नवौं भावमा भाग्य स्थानमा शनिदेव बस्नु भएको छ भने चतुर्थ भावमा केतु ग्रह वर्षभरि नै रहनुहुनेछ। यस्तो हजुरहरूको कुण्डली बन्न गएको छ। हजुरहरूका लागि यस वर्ष शुभ अङ्क रहेको छ 3 अङ्क र 6 अङ्क हजुरहरूका लागि प्राय सधैँ नै शुभ हुने गर्दछ। यस वर्ष पनि हजुरलाई यो शुभ अङ्क प्राप्त भएको छ। यसैगरी हजुरका लागि अलिकति अशुभ अङ्क देखिएको छ। 4 अङ्क र 13 अङ्क त्यति खासै शुभ हुँदैन, विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। मैले सधैँ भन्ने गर्छु, छनौट गर्नुपर्ने अवस्था आयो, चुज गर्नुपर्ने अवस्था आयो भने भगवानको नाम लिएर हजुरहरूले चुज गर्न सक्नुहुनेछ भने यस वर्ष आर्थिक, सामाजिक, स्वास्थ्य सबैका दृष्टिकोणले शुभ महिनाहरू रहेका छन्। वैशाख महिना, भदौ महिना, मङ्सिर महिना र चैत महिना हजुरहरूका लागि शुभदायक देखिएका छन्, राम्रा देखिएका छन्। यसैगरी हजुरहरूका लागि शुभ बारहरू रहेका छन्। बुधबार, शुक्रबार र शनिबार हजुरहरूका लागि शुभदायक हुने गर्दछन् र शुभदायक भएका छन्। यी दिनहरूमा गर्ने पर्ने कार्यहरू हजुरहरूले गर्नुभयो भने हजुरहरूका लागि मङ्गल हुनेछ, केवल तपाईँका लागि, सामूहिक परिवारका लागि होइन है। तपाईँले आफ्नो व्यक्तिगत काम गर्दाखेरि यी बारहरू छनौट गर्नु तपाईँका लागि मङ्गलदायक हुनेछन्। यसैगरी हजुरहरूका लागि यस वर्ष शुभ दिशा प्राय सधैँ नै हुने गर्छ। पश्चिम दिशा शुभदायक देखिएको छ। पश्चिम दिशामा गएर कर्म गर्नु, कार्यक्षेत्र बनाउनु हजुरका लागि राम्रो हुनेछ भने हरियो रङ र पहेँलो रङ हजुरहरूका लागि शुभदायक हुने गर्दछ। यी रङ मिसिएका चिजहरू धारण गर्नु, लगाउनु हजुरका लागि मङ्गलकारक हुनेछ। अब अत्यन्त रोचक कुराकानीमा प्रवेश गरौँ। मिथुन राशि हुनुभएका महानुभावहरूको स्वभाव कस्तो हुन्छ, बानी कस्तो हुन्छ, व्यक्तित्व कस्तो हुन्छ, शास्त्रमा कसरी वर्णन गरिएको छ उहाँहरूको व्यक्तित्वको विषयमा रोचक छोटकरीमा जानकारी लिएर हामी 81 सालको राशिफलमा प्रवेश गर्नेछौँ। धैर्यपूर्वक हेरिदिनुहोला। मिथुन राशिका महानुभावहरूको विशेष व्यक्तित्व के छ भने देवताका समान हृदय हुनुभएका, अर्थात् अरूलाई दिन जाने, अरूको दुःख देख्न नसक्ने, त्यस किसिमको कोमल हृदय, देवताका समान हृदय हुनुभएका महानुभावहरू हुने गर्नुहुन्छ भनेर शास्त्रले कोमल हृदयम भनेको छ। कोमल हृदय हुनुभएका, देश तथा विदेशको जानकारी लिने, देशमा के भइराखेको छ, विदेशहरूमा के भइरहेको छ, संसारमा के चलिराखेको छ भन्ने त्यस किसिमको जिज्ञासा राखिराख्ने, जिज्ञासु प्रवृत्तिका, नयाँ नयाँ ठाउँमा जान चाहने, नयाँ नयाँ कुरा सिक्न खोज्ने, हैन, सिक्नका लागि जान्नका लागि सदैव अग्रसर रहिरहने त्यस किसिमको प्रवृत्ति मिथुन राशिका महानुभावहरूमा हुने गर्दछ। र सबैलाई माया गर्ने, सबैको लेखो जोखो राख्ने भएको कारणले गर्दा हजुर असाध्यै मिलनसार हुने गर्नुहुन्छ र हजुरका धेरै साथी पनि हुन्छन्। तर धेरै साथी हुँदाहुँदै पनि तपाईँका साथी एउटै साथी धेरै समय टिक्दैन, किनकि अलिकति चञ्चल हृदयको हजुरलाई भन्ने गरिन्छ। र हजुरले जीवनमा साथी बनाउँदाखेरि विशेष ध्यान पुर्याएर साथी बनाउनु होला, किनकि जीवनमा मिथुन राशिका महानुभावहरूलाई साथीबाटै ठगिन सक्ने त्यस किसिमको योग पनि जीवनमा बन्ने गर्दछ। त्यस कारणले गर्दा यो कुरामा पनि सावधान हुनुपर्दछ। र यसैगरी मिथुन राशिका महानुभावहरूको आकर्षक व्यक्तित्व हुने गर्दछ। हजुरप्रति एउटा होइन न तान्ने शक्ति, अरूलाई तान्न सक्ने शक्ति पनि हुने गर्दछ भनेर भनेको छ। र मिथुन राशिका व्यक्तिहरूले धेरैलाई माया गर्छन्, प्रेम गर्छन् र हजुरलाई पनि धेरैले प्रेम गर्ने गर्दछ। र एउटै प्रेमी चाहिँ नभइराख्ने, प्रेमीहरू पनि अदल बदल गरिराख्ने त्यस किसिमको प्रवृत्ति पनि मिथुन राशिका महानुभावहरूमा हुने गर्दछ। उनीहरूले प्रेमीमा वा प्रेमिकामा विशेष किसिमको चाहिँ आफूप्रति लगाव खोजिराख्ने भएको कारणले गर्दा, असल जीवनसाथीको खोजी गरिराख्ने भएको कारणले गर्दा हजुरलाई टेस्ट लभर पनि भन्ने गर्दछ। अर्थात् प्रेमिकामा प्रेमीमा सदैव परीक्षण गरिराख्ने, केही केही शङ्का पनि गरिराख्ने त्यस किसिमको प्रवृत्ति मिथुन राशिका महानुभावहरूमा भएको पाइने गर्दछ भने मिथुन राशिका महानुभावहरू समयअनुसार चल्न जानेका, दुःखमा पनि सुख देख्न सक्ने, कममा पनि जिउन सक्ने त्यस किसिमको आफ्नो समयअनुसार आफूलाई ढाल्न जानेका, मिठो बोली वचन बोल्न जानेका त्यस किसिमका प्रवृत्ति भएका व्यक्तिहरू हुने गर्दछन्। त्यसै गरी आएर दुःखमा पनि हाँसेर जिउन जानेको, मजाक हाँसो रमाइलो जस्ता कुराहरूमा सदैव अग्रसर रहने, अगाडि रहने प्रवृत्तिका हुने गर्दछन् भनेर भनेको छ। यसैगरी हजुरहरूको राशि स्वामी बुध ग्रह बुद्धिको ग्रह भएको कारणले गर्दा अरूलाई सम्झाउने, बुझाउने, सही बाटो देखाउने, उपदेश गर्ने, शिक्षक बन्ने, होइन प्राध्यापक बन्ने जस्ता कुराहरू हजुरमा हुने गर्दछन् भनेर भनेको छ। होइन, उपदेश दिने खालको, अरूलाई सही मार्ग देखाउन चाहने त्यस किसिमको विशेष क्षमता पनि हजुरमा हुने गर्दछ भनेर भनेको छ। तर पनि यो समाज यो कलिकाल हो, त्यसै कारणले गर्दा कसैले नमागिकन, कसैले नभनिकन कसैलाई उपदेश नदिनु नै बुद्धिमत्ता हुने गर्दछ। अझ राम्रो चिताएर केही सम्झायो बुझायो त्यसको गलत अर्थ निस्किन सक्छ। त्यसै कारणले गर्दा नसोधिकन नमागिकन कसैलाई पनि उपदेश नदिनु तपाईँका लागि राम्रो हुने गर्दछ। कहिलेकाहीँ एउटो भन्छु भन्दा अर्को बुझिदिएर दुश्मनमा पनि वृद्धि गराउन सक्ने योग हजुरका लागि जीवनमा बन्ने गर्दछ। त्यस किसिमको व्यक्तित्व हजुरमा देखिन सक्छ। यसरी मिथुन राशि हुनुभएका महानुभावहरू सबैलाई मिलाएर लान चाहने, सबैलाई सहज बनाउने वातावरण तयार गर्ने, सदैव सकारात्मक हुनुपर्दछ, सकारात्मक सोच्नु पर्दछ, सबैको सम्मान हुनुपर्दछ, मेरो पनि जय हुनुपर्दछ र मेराको पनि जय हुनुपर्दछ। अर्थात् आफू र आफ्ना इष्टमित्र बन्धुबान्धव साथीभाइको सबैको कल्याण चिताउने सकारात्मक व्यक्तित्व हुनुभएका, सदैव सकारात्मक सोचिरहने त्यस किसिमको प्रवृत्ति हुनुभएका व्यक्तित्व मिथुन राशिका महानुभावहरूमा प्रायजसो पाइने गरेको पाइन्छ। यो त रह्यो हजुरहरूको व्यक्तित्व। अब विक्रम सम्वत 2081 सालमा हजुरहरूको लागि के कस्तो रहेको छ भन्दा सर्वप्रथम स्वास्थ्य नै ठिक भएन भने अन्य कुरा के ठिक होला। पहिला स्वास्थ्यको विषयमा कुराकानी गरौँ। दशम भावमा राहु हुनुहुन्छ र केतु हुनुहुन्छ चौथो भावमा। त्यसै कारणले गर्दा हजुर अलिकति यस वर्ष स्वास्थ्यको विषयलाई विशेष हजुरले ध्यान दिनुहोला। स्वास्थ्यलाई हामीले सधैँ ध्यान दिनुपर्छ। यस वर्ष पेट सम्बन्धी र पेटमा रहेका हाम्रा विभिन्न किसिमका अङ्ग प्रत्यङ्गहरू छन्, तिनमा समस्या आउन सक्छ। पाचन प्रक्रियादेखि लिएर हजुरका अनेक होइन केही पहिलेदेखि समस्या पेटसँग सम्बन्धित थिए भने त्यहाँनिर समस्या हुन सक्छ। विशेष सावधान भएर हजुर रहनुहोला। वैशाखको 17 गतेसम्म एकादश भावमा बृहस्पति ग्रह हुनुहुन्छ, त्यसपछि द्वादश भावमा प्रवेश गर्नुहुनेछ। स्वास्थ्यको विषयलाई लिएर विविध खर्चहरूमा वृद्धि हुन सक्छ र तपाईँको मन मस्तिष्कमा वरपरको वातावरणमा अलिकति डर त्रास होइन धाक धम्की जस्ता कुराहरूको पनि सामना गर्नुपर्ने हुन सक्छ। अन्तिममा मैले शान्तिका उपाय बताउँछु, त्यसलाई गरेर अगाडि बढ्नुहोला। आस्था भरोसालाई नतोड्नुहोला होइन। विभिन्न किसिमका चाहिँ मनमा अनास्थाका कुराहरू पनि आउन सक्नेछन्, त्यसले अलिकति मानसिक तनावको पनि सिर्जना गर्न सक्ला। विशेष सावधान हुनुहोला। स्वास्थ्यको विषयलाई लिएर म हजुरहरूका लागि अलिकति सावधान हुन आग्रह गर्न चाहन्छु। 81 सालको असोज महिनामा र माघ महिनामा हजुरहरू अलिकति सावधान हुनु, खानपान, रहनसहन, हिँड्दा डुल्दा, गाडी घोडा चढ्दा विशेष ख्याल गरेर अगाडि बढ्दाखेरि हजुरहरूका लागि राम्रो हुनेछ भन्ने म भगवानसँग प्रार्थना गर्दछु। हजुरहरू धेरै आत्तिनु पर्ने छैन, अलिक पेट सम्बन्धी समस्या चाहिँ यस वर्ष बनाउन सक्ला, विशेष सावधान रहनुहोला। यो त रह्यो हजुरहरूको स्वास्थ्य।
अब हजुरको आर्थिक पक्ष धन कस्तो रहेको छ, यस वर्ष धनार्जनका क्षेत्र कस्ता रहनेछन् भन्दाखेरि वैशाख महिनाका लागि राम्रो छ। किन भन्दाखेरि एकादश भावमा बृहस्पति ग्रह बस्नुभएको छ वैशाख 17 गतेसम्म। त्यसले गर्दा हजुरलाई धन प्राप्त हुन सक्ने त्यस किसिमको योग बनाउनेछ भने आंशिक रूपमा लाभ प्रदान गर्नका लागि भाग्यस्थानमा शनिदेव बस्नुभएको छ। ढिलो चाँडो भए पनि हजुरको भाग्यका बलले, शनिदेवका प्रभावले, अझै हजुरको व्यक्तिगत कुण्डलीमा शनिदेव राम्रो हुनुहुन्छ भने त अझै राम्रो हुन्छ। हजुरको यस वर्ष व्यक्तिगत कुण्डलीमा फलामले दिनेछ भने हजुरलाई फलामबाट, कृषिका क्षेत्रहरूबाट धन आर्जन हुन सक्ने, हैन, गाडी घोडाबाट पनि लाभ प्राप्त हुन सक्ने त्यस किसिमको योग हुँदाहुँदै पनि दशम भावमा राहु केतु बस्नुभएका कारणले गर्दा कार्यक्षेत्रमा अनेक किसिमका विवादहरू सहन गर्नुपर्ने भएका कारणले गर्दा धनहानि हुन सक्छ। विशेष सावधान रहनुहोला। वैशाखको 17 गते पछाडि बृहस्पतिले घर परिवर्तन गर्ने, बाह्रौं भावमा प्रवेश गर्ने भएको कारणले गर्दा अनावश्यक खर्चमा वृद्धि हुन सक्छ। परिवारको स्वास्थ्य, धन, विद्या आदि क्षेत्रमा विशेष खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक खर्चहरूको वृद्धि हुन सक्छ। त्यसै कारणले गर्दा वैशाख पछाडि हजुरले धन बुझाउँदाखेरि विशेष सावधान भएर धन बुझाउनु हजुरहरूका लागि राम्रो हुनेछ। जेठ महिनामा, साउन महिनामा र कार्तिक महिनामा विशेष हजुरको धनमा विशेष खर्च वृद्धि हुन सक्छ। यी महिनाहरूमा धनको कारोबार गर्दा, लगानी गर्दा विशेष सावधान भएर ज्योतिषहरूको, गुरुहरूको, यस विषयमा जानकार व्यक्तिहरूको सल्लाह सुझावलाई लिएर मात्रै हजुरले धनको कार्यहरू गर्नुहोला, हैन, पैसाको कारोबार गर्नुहोला भन्ने मेरो आग्रह रहेको छ। समग्रमा मध्यम खालको यस वर्ष हजुरहरूका लागि धन योग रहन गएको छ। अब कुराकानी गरौँ विद्यार्थी वर्गका लागि, शिक्षक वर्गका लागि यो विद्या क्षेत्र, शिक्षा क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि वैशाख महिनामा त राम्रै छ, विभिन्न किसिमका हैन, र तपाईलाई चाहिँ अवसरहरूको प्राप्ति हुने, सफलताहरू प्राप्त हुने, सम्मानहरू प्राप्त हुने, हैन, नाम निस्कने, परीक्षामा पनि उत्तीर्णता प्राप्ति हुने, यस्ता कुराहरू होलान्। तर जब बृहस्पति ग्रहले तपाईको राशि परिवर्तन गर्नुहुनेछ, अर्थात् मेष राशिबाट उहाँ वृष राशिमा प्रवेश गर्नुहुनेछ, हजुरको कुण्डलीमा 12औं भावमा प्रवेश गर्नुहुनेछ, तत्पश्चात हजुरलाई अलिकति आलस्यता बढेर आउने, पढ्न मन नलाग्ने, हैन, किताब देख्ने बित्तिकै निद्रा लाग्ने, यस्ता लक्षणहरू देखिन सक्छ। र विशेष लगाव हुनुभएका जनहरूको परीक्षामा गएर हजुरले जानुभएको उत्तर जान्दा जान्दा पनि लेख्न नसक्ने, परीक्षामा असफलताहरूको सामना गर्नुपर्न सक्ने, हैन। त्यसै गरी आएर हजुर अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो भने त्यहाँनिर तपाईँको मनस्थिति, परिस्थिति अलिकति तपाईँले सोचे जस्तो बन्न नसक्ने, त्यस किसिमका अनेक किसिमका सामना गर्नुपर्ने हुन सक्छ। त्यसै कारणले गर्दा विशेष परिश्रम गरेर बृहस्पति ग्रहको शान्ति गरेर र बिहिबारका दिनमा विशेष नियमहरू धारण गरेर, मैले अन्तिममा सबैलाई बताउने किसिमले बताउँछु, त्यसलाई गरेर अगाडि बढ्दा हजुरका लागि सकारात्मक हुन जानेछ। अन्यथा बृहस्पति ग्रहको द्वादश भावमा प्रवेशले यस वर्ष हजुरहरूका लागि विद्या क्षेत्र, शिक्षा क्षेत्र, शिक्षक वर्गहरूका लागि पनि अलिकति चुनौतीपूर्ण बनाएको छ। विशेष सावधान भएर अगाडि बढ्नुपर्ने देखिएको छ। अब प्रवेश गरौँ हजुरका लागि यस वर्ष व्यापारिक क्षेत्र, व्यापार व्यवसायको क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि यस वर्ष हजुरहरूका लागि व्यापारको क्षेत्र केही सकारात्मक पक्षहरू पनि रहेका छन्। जस्तै वैशाख महिनामा हजुरलाई राम्रो हुने देखिएको छ। नवम भावको शनि, एकादश भावको बृहस्पति, यसले हजुरलाई वैशाख महिनामा राम्रो गर्दै लानेछ भने चैत महिनामा पनि गएर 81 सालको चैत महिनामा पनि हजुरका लागि व्यापार व्यवसायका क्षेत्रबाट उल्लेखनीय लाभ प्राप्त गर्न सकिने। मैले अगाडि पनि भने शनिदेव भाग्यकारक भएको कारणले गर्दा कृषिको क्षेत्रबाट, त्यसै गरी आएर फलामको क्षेत्रबाट हजुरलाई विशेष जग्गा जमिनका क्षेत्रहरूबाट लाभ प्रदान गर्न सक्ने, अचल सम्पत्तिबाट लाभ प्राप्त हुन सक्ने, डुबेका धनहरू तपाईलाई यी महिनाहरूमा वैशाख महिनामा, चैत महिनामा प्राप्त हुन सक्ने त्यस किसिमको योग हुँदाहुँदै पनि हजुरको दशम भावमा राहु बस्नुभएको कारणले गर्दा कार्यक्षेत्रमा गरिरहेको व्यापार व्यवसायमा अनेक किसिमका ईर्ष्या गर्ने तत्त्वहरूको वृद्धि हुन सक्छ। डाहा गर्ने, तपाईको काममा बाजो हाल्ने शत्रु वैरी तथा विवादहरू, मुद्दाहरूको सामना पनि गर्नुपर्ने हुन सक्छ। विशेष सावधान भएर अगाडि बढ्नुपर्ने देखिएको छ। फागुन महिनामा ईर्ष्या गर्ने तत्त्व, डाहा गर्ने तत्त्वहरूको वृद्धि हुन सक्नेछ भने हजुरले ठुला ठुला व्यवसाय गर्न चाहनुहुन्थ्यो भने वैशाखको 17 गतेभन्दा अगाडि नै उद्घाटन गरेर त्यसको बीज राखेर अगाडि बढ्नुभयो भने, बृहस्पतिको शनिको शान्ति गरेर अगाडि बढ्नुभयो भने हजुरका लागि राम्रो हुनेछ। व्यापार व्यवसायबाट हजुरलाई 60% भन्दा बढी शुभता देखिएको छ। त्यस कारणले गर्दा सकारात्मक भएर कर्मसँगै धर्म गरेर अगाडि बढ्दाखेरि व्यापारिक वर्गहरूका लागि, व्यापार व्यवसायका क्षेत्रमा लाग्ने जनहरूका लागि राम्रो देखिएको छ। अब कुराकानी गरौँ रोजगार जागिरको क्षेत्र कस्तो रहेको छ, पदोन्नतिको सम्भावना छ कि छैन भन्ने सम्बन्धमा कुराकानी गर्दा हजुरका लागि यस वर्ष रोजगारको क्षेत्र मध्यम खालको रहेको छ। असार महिनामा हजुरको स्थानान्तरण हुन सक्छ, अर्थात् सरुवा बढुवा हुन सक्छ। हजुरको बृहस्पति ग्रह केही समय अनुकूल र भाग्य स्थानमा शनिदेव भएको कारणले गर्दा ढिलो चाँडो हजुरलाई यस वर्षभित्रमा पदोन्नतिको योग पनि बन्न गएको छ। तर हजुरको व्यक्तिगत कुण्डलीमा राहु केतु यदि सकारात्मक छन्, राम्रा स्थानमा बसेका छन् भने यसले हजुरलाई असाध्यै राम्रो गर्नेछ। तर पनि हजुरको राशि कुण्डलीमा राहु दशम भावमा बस्नुभएका कारणले गर्दा जागिरको क्षेत्रमा आफ्नो सहकर्मीसँग, सँगै काम गर्ने व्यक्तिहरूसँग झैझगडा, विवाद जस्ता कुराहरू हुन सक्छन्। हजुरको योगदानको कदर नहुन सक्छ। हजुरलाई अनेक किसिमका लालछनाहरू, अनेक किसिमका आरोपहरू पनि लाग्न सक्छन्। आफूलाई धैर्य बनाएर अगाडि बढ्नुपर्ने हजुरका लागि योग बन्न गएको छ। विशेष सावधान भएर अगाडि बढ्नुहोला। समग्रमा हजुरहरूको लागि रोजगारको क्षेत्र यस वर्ष मध्यम खालको देखिएको छ, मैले यो अगाडि पनि भने। अब कुराकानी गरौँ वैदेशिक रोजगारका लागि कस्तो रहेको छ, विदेश जान चाहनेहरूका लागि कस्तो रहेको छ। यस वर्ष हजुरहरूका लागि विभिन्न यात्राका योगहरू हजुरको कुण्डलीमा बनेका छन्। यात्राको योग बन्ने बित्तिकै यो समयमा हजुरले अब के भनिन्छ भन्दाखेरि हाम्रो ज्योतिषशास्त्रमा जति जति बेला हाम्रा दशा बिग्रिन्छन् विदेशको भिजा लाग्छ भन्ने गरिन्छ, हैन। अब हामीलाई विदेशमा गएर शारीरिक सुख भए मानसिक सुख हुन्न, मानसिक सुख भए शारीरिक सुख हुन्न, विदेशमा खासै सुख हुँदैन। त्यसै कारणले गर्दा दशा बिग्रिँदाखेरि हामी विदेश जाने गर्छौँ, तर शान्तिका उपाय गरेर गयौँ भने राम्रो हुन्छ। त्यसै कारणले गर्दा यात्राका योगहरू बनेका छन्, खर्चका योगहरू बनेका छन्। यस वर्ष विदेश जाने योग पनि स्वभावतः बन्न सक्ने देखिएको छ। त्यसै कारणले गर्दा आंशिक रूपमा भाग्योदयको योग शनिदेवले बनाउनु भएको कारणले गर्दा हजुरका लागि विदेशमा गएर पनि राम्रै हुन सक्ने सम्भावना देखिएको छ, हैन। राहु केतुको अक्षयमा बसेको कारणले गर्दा घरमा नबस्ने, बाहिर बाहिर हिँडिराख्न पर्ने, डुलिराख्नु पर्ने, यस किसिमको विभिन्न किसिमको चाहिँ भ्रमण गरिराख्नु पर्ने, घरबाट चलिराख्नु पर्ने त्यस किसिमको योग यस वर्ष बन्न गएको कारणले गर्दा हजुरका लागि असारमा गएर कार्य सिद्धि हुने, विदेश जान चाहनेहरूका लागि काम बन्ने, वैदेशिक कामका अवसरहरू प्राप्त हुन सक्ने त्यस किसिमको योग छ। तर हजुरले राहुको शान्ति गरेर, बृहस्पतिको शान्ति गरेर विदेश जानु हजुरका लागि राम्रो हुनेछ। अब कुराकानी गरौँ हजुरहरूका लागि यस वर्ष कुनै पनि क्षेत्रमा नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप लिनुभएको छ, सबैलाई मिलाएर चलिराख्नु भएको छ भने त्यस्ता व्यक्तित्वहरूका लागि राजनीतिक जीवन कस्तो हुनेछ त भन्ने सम्बन्धमा कुराकानी गर्दा हजुरलाई मङ्सिर महिनामा असाध्यै राम्रो रहेको छ, हैन। यसले हजुरलाई चाहिँ राम्रो गर्नेछ। बृहस्पतिको सातौं दृष्टि शत्रुभावमा परेका कारणले गर्दा तपाईलाई र नवम भावमा रहनुभएका शनिदेवका कारणले गर्दा जनता जनार्दनमाथि हजुरको प्रेम रहनेछ र जनताको पनि समर्थन हजुरलाई प्राप्त हुनेछ। शत्रुहरूमाथि, तपाईका विपक्ष, तपाईको कुभलो चाहने तत्त्वहरूमाथि तपाईको विजयश्रीको प्राप्ति हुनेछ। अब विजय हुँदैछ भनेपछि के हुन्छ भने विजय त्यहाँ हुन्छ जहाँ लडाइँ भएको हुन्छ, अर्थात् तपाईको यस वर्ष वाद विवादका योगहरू पनि राहुले बनाउनु भएको छ, हैन। कार्यक्षेत्रमा आफ्नो कार्यशैलीमा तपाईसँग विवाद हुन सक्छ, तपाईको नेतृत्व केही रूपमा अलिकति कमजोर हुन सक्छ। पुस महिनामा गएर हजुरलाई मान मर्दन गर्न चाहने, हजुरको इज्जत प्रतिष्ठामा दाग लगाउन चाहने तत्त्वहरूमा वृद्धि हुन सक्नेछ। विशेष सावधान भएर अगाडि बढ्नुहोला। मङ्सिर महिनामा राम्रै छ। वैशाख महिनामा पनि उल्लेखनीय हजुरलाई सफलता प्राप्त हुन सक्नेछ र शनि हजुरको व्यक्तिगत कुण्डलीमा पनि अनुकूल हुनुहुन्छ भने जनताको, बुद्धिमान व्यक्तिहरूको, हजुरलाई सज्जनहरूको समर्थन प्राप्त हुनेछ। यदि अब जनता जनार्दन साथमा छन् भने त अन्य तत्त्वहरूको त के हामीलाई चाहिँ प्रवाह छ र। यस वर्ष हजुरका अनुयायीहरूका लागि र जनता जनार्दनका लागि उल्लेखनीय कार्य गर्दै गरेमा हजुरका लागि हजुरको योगदानको कदर हुन सक्ने, ऐतिहासिक हामीले काम गर्न सकिने त्यस किसिमको योग पनि हजुरलाई प्राप्त हुने देखिएको छ। समग्रमा सकारात्मक राजनीतिक जीवन, नेतृत्व जीवन हजुरको यस वर्ष देखिएको छ।
यसैगरी यस वर्ष हजुरहरूका लागि प्रेम सम्बन्ध, दाम्पत्य जीवन, परिवारमा कस्तो अवस्थिति छ त भन्ने सम्बन्धमा कुराकानी गर्दा यस वर्ष हजुरलाई भाइ साथी इष्टमित्रबाट सहयोगको प्राप्त हुने त्यस किसिमको योग पनि प्राप्त भएको छ। श्रीमानबाट श्रीमतीबाट हजुरलाई सहयोगको प्राप्ति हुन सक्ने देखिएको छ। तथापि परिवारका ज्येष्ठ सदस्यसँग केही विवाद हुन सक्ने, झैझगडा हुन सक्ने त्यस किसिमको योग भएको कारणले गर्दा झैझगडाका कारणले गर्दा अलिकति मानसिक तनाव हामीले खेपिराख्नु पर्ने पनि यस वर्ष देखिएको छ। यसैगरी आएर आमाको यस वर्ष केही पक्षहरू आमालाई राम्रा भए तापनि आमाको स्वास्थ्यमा पनि समस्या आउन सक्छ, पिताजीको स्वास्थ्यमा पनि केही समस्याहरू आउन सक्छन्। विशेष हजुर सावधान भएर अगाडि बढ्नुपर्ने देखिएको छ। केतुका कारणले गर्दा सम्पत्तिका विषयलाई लिएर ठुला ठुला यात्राहरू गर्नुपर्ने हुन सक्छ। केतुका कारणले गर्दा सम्पत्ति बाँडफाँडको विषयलाई लिएर पनि यस वर्ष हजुरले विवादको विभिन्न किसिमका चाहिँ परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्छ। त्यसै कारणले गर्दा सावधान भएर राहुकेतुको शान्ति गरेर अगाडि बढ्नुहोला। र हजुरको असाध्यै कार्यव्यस्तता हुन जाने भएको कारणले गर्दा, समय अभावका कारणले गर्दा परिवारमा समय दिन नभ्याउने, आफ्ना आफन्तजनहरूलाई समय दिन नभ्याउने प्रवृत्ति र समय अभावको तपाईलाई खड्को परिराख्न सक्ने त्यस किसिमको योग पनि बन्न गएको छ। धर्म कर्म गर्न चाहँदा चाहँदै पनि तपाईको धर्म कर्ममा मन नजान सक्छ, समय नपुग्न सक्छ। त्यसै कारणले गर्दा यस वर्ष अलिकति धर्ममा मन नजाने, तीर्थव्रतमा जान नभ्याइने त्यस किसिमको योग पनि हजुरका लागि बन्न गएको छ। तथापि हजुरले धर्ममा र कर्ममा समान विश्वास राख्नुहुन्छ। त्यसै कारणले गर्दा प्रयत्न गर्नुहोला, राशिफललाई हजुरले चाहिँ कर्मद्वारा बदल्ने प्रयत्न गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र यसै गरी हजुरहरूका लागि सेयर, उपहार जस्ता केही भाग्योदयका, भाग्य चिट्ठाका अवसरहरू यस वर्ष छन् कि भन्ने हजुरलाई लाग्छ भने यस वर्ष वैशाख महिना, भदौ महिना, मङ्सिर महिना र चैत महिनामा हजुरहरूका लागि शुभदायक रहेका छन्। सेयर कारोबार, केही विशेष लगानीहरू गर्न चाहनुहुन्छ भने यी महिनाहरूमा गरेर अगाडि बढ्नुहोला, यसले हजुरलाई राम्रो गर्नेछ। यस वर्ष हजुरका लागि वैशाखमा त असाध्यै राम्रो योग बनाएको छ। त्यस कारणले गर्दा केही विशेष किसिमका कार्यहरू सेयरमा लगानी आदि गर्न चाहनुहुन्छ भने वैशाख 17 गते अगाडि नै गर्ने प्रयत्न गर्नुहोला। भाग्य चिट्ठाका लागि पनि हजुरलाई चैत महिनामा विशेष योग बनेको छ। यो चैत होइन, 81 सालको चैतको योग बनेको छ। हजुरले विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। द्वादश भावको बृहस्पतिले अलिकति लगानी गर्दाखेरि विशेष सावधान रहनका लागि आग्रह गरेको छ। अनावश्यक खर्चमा वृद्धि हुन सक्छ। राम्रो देखिने, भलो देखिने मान्छेलाई देखेर लगानी गर्यो, पैसा दियो, त्यसले नदिने, छल गर्ने प्रवृत्तिका व्यक्तिहरू तपाईँको जीवनमा यस वर्ष प्राप्त हुन सक्छन्। विशेष सावधान भएर अगाडि बढ्नुहोला। अब हजुरहरूले शान्तिको उपाय के गर्ने त, जो आफूले पनि गर्न सकिन्छ। मैले बताएका केही उपायमध्ये एउटा उपाय पनि गर्नुभयो भने तपाईँलाई अवश्यमै लाभ हुनेछ। सुनेर मात्रै लाभ हुँदैन, गरेर मात्रै लाभ हुन्छ। हेर्नुहोस्, तपाईँले गर्नुहोला, प्रयत्न गर्नुहोला। जसको बृहस्पति ग्रह अनुकूल हुनुहुन्न उहाँहरूले बृहस्पति शान्तिका लागि बिहिबारका दिनमा स्नान गरेर घर नजिकै कतै केराको बुट छ भने केरामा पूजा गर्ने र साँझको समयमा एउटा बत्ती केराका बुट्टा मुनि बाल्दिनाले हामीलाई असाध्यै राम्रो हुन्छ। र बिहिबारका दिनमा केरा नखाने, थर्सडेको दिनमा केरा नखाने, यो कर्म गर्नाले पनि तपाईँलाई अझै राम्रो हुन्छ। विष्णु सहस्रनाम जानिन्छ भने पाठ गर्ने, नत्र भने सुन्ने। सधैँ नसके बुधबार बिहिबारका दिनमा सुन्नु, यसले असाध्यै राम्रो हुन्छ। वैदेशिक कामहरू बनाउनु, विभिन्न किसिमको अडचनहरू हटोस् भनेर चाहनुहुन्छ, बृहस्पति अनुकूलताका लागि हजुरले गजेन्द्र मोक्ष स्तोत्रको पाठ गर्नुभयो भने पनि असाध्यै राम्रो हुने गर्दछ। ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई हजुरले जप गर्नुभयो भने अझै हजुरका लागि राम्रो हुँदै जानेछ। भगवान विष्णुको पूजा आराधनाले हजुरका लागि असाध्यै राम्रो हुनेछ भने राहुकेतु शान्तिका लागि शनिबारको दिनमा मास, जौ, तिल, हैन, कालो कपडा, निलो कपडा, त्यसै गरी आएर छुरीहरू बनाएर सद् ब्राह्मणका हातमा आफ्नो नाम र गोत्र बोलेर ग्रहदान गरिदिनु भयो भने असाध्यै राम्रो हुनेछ। र ओम सम शनैश्चराय नमः यस मन्त्रको शनिबारको दिनमा जप गर्ने, शनिबारका दिनमा सकिन्छ भने माछा मासुबाट पर रहने र वैशाख महिनामा पिपलमा जल चढाउने, यस्ता कर्महरूले शनि राहु केतु हाम्रा अनुकूल हुने गर्नुहुन्छ भनेर भनेको छ। राहुको शान्तिका लागि हामीले शनिबारका दिनमा सके दिनदिनै ओम राम राहवे नमः यो मन्त्रको जप गर्ने, ओम केम केतवे नमः यस मन्त्रको हामीले जप गर्ने। अरू केही सकिएन भने विदेशमा हुनुहुन्छ भने शनिबारको दिनमा शुद्ध भएर हनुमान चालिसा पढ्ने र पाठ गर्ने गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। जानिएन भने शून्य मात्रै गर्नुभयो, हनुमानजीको आराधनाले सारा ग्रहहरू शान्त हुन्छ भनेको छ। यस्ता कर्महरू हामीले यी समयमा गऱ्यौँ भने अवश्य हामीलाई शान्ति प्राप्त हुनेछ, हाम्रा कामहरू बन्दै जानेछन् भनेर भनेको छ। तर कार्य सिद्धि होस् भनेर बोका चढाउँछु, यो काट्छु, यस्तो गर्छु नभन्नुहोला, किनकि बुध ग्रहका स्वामी स्वयं भगवान नारायण हुनुहुन्छ। तपाईहरूले सकारात्मक चिताउनु, सकारात्मक सोच्नु, हैन, सात्विक पूजा आराधना गर्नु तपाईँका लागि मङ्गलदायक हुने गर्दछ। मिथुन राशिका महानुभावहरूले बलि चढाउने आदि कार्यहरूमा सहभागी नहुनु हजुरका जीवनका लागि राम्रो हुने गर्दछ। यो त हजुरहरूको विक्रम सम्वत 2081 सालको राशिफल रह्यो। हजुरहरूलाई मैले स्क्रिनमा देखाएका तपाईँको चिनाको नामको पहिलो अक्षर यी हुन् भने तपाईँका मिथुन राशि हुने गर्दछन्। यी नाम हुनुभएका व्यक्तिहरूमा सेयर गरिदिनु होला, सबैलाई पठाइदिनु होला र हाम्रा मित्र ज्योतिषाचार्यज्यूसँग सम्पर्क गरेर ज्योतिषीय लाभ लिन सक्नुहुनेछ। आदरणीय ज्योतिषाचार्य श्रीधर गैरीज्यूसँग आफ्नो ज्योतिषीय सेवा लाभ प्रत्यक्ष वा फोन माध्यमबाट लिन सक्नुहुनेछ भन्ने आग्रहका साथमा भोलि हामी कर्कट राशिको विशेष राशिफल लिएर उपस्थित हुने नै छौँ। केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा हजुरहरूले हामीलाई लेख्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः। जय जय श्री पशुपतिनाथ।